Hello my beautiful people over here, Namaste Fyapula, it's me Priya here. Welcome to my channel Morsi Beauty. कस्तो दामी देख्दैछ हेर्नुहोस् न, जुसी जुसी मिठो मिठो yummy yummy chicken sausage, chilli chicken sausage, त्यही पनि एकदमै घरमा बनाएको रेस्टुरेन्ट स्टाइल। यहाँ हेर्नुहोस्, म तपाईँहरूलाई रेसिपी सेयर गर्छु। सबैभन्दा पहिला मैले चिकन लिएँ, बोनलेस चिकन लिएको छु। अन्त बोनलेस चिकनलाई मिक्सर ग्राइन्डरमा हालेर अन्त मैले सुजी हालेँ, अन्त मैले जिन्जर पाउडर हालेँ, त्यसपछि मैले ब्ल्याक पेपर पाउडर हालेँ, त्यसपछि मैले गार्लिक पाउडर हालेँ, अनियन पाउडर हालेँ, अन्त मजाले त्यसलाई ग्राइन्ड गरिदिएँ, अलिकति निमक पनि हालिदिएँ। अनि ग्राइन्ड गर्दाखेरि त्यसपछि मैले चिली फ्लेक्स पनि मैले ग्राइन्ड गर्न सक्थेँ, तर लुक चाहिँ एकदमै राम्रो देख्छ नि त ससेजमा, त्यस कारणले गर्दाखेरि मैले यो चिली फ्लेक्स चाहिँ बादमा हालेको। अन्त यो अलिकति तेल हालेर मजाले मुसिदिएँ हो, एकदमै पेस्ट बनाउनुपर्छ। त्यसको बादमा यो सुजीले चाहिँ बाइन्डिङको काम गर्छ नि त, तपाईँहरूले ब्रेड क्रम्स या ब्रेडको टुक्राहरू पनि हाल्न सक्नुहुन्छ। अन्त मैले क्लिङ फिल्म लिएँ। क्लिङ फिल्म चाहिँ एकदमै राम्रो हुन्छ, तपाईँहरूले यसमा सजिलो हुन्छ ससेज बनाउनुको लागि। अन्त तपाईँहरूलाई कतिको ठुलो चाहिन्छ, कतिको मोटो चाहिन्छ। अब ससेज चाहिँ घरमा अब जस्तो अब मार्केट स्टाइल, अब दोकानमा मलहरूतिर कस्तो पाउनुहुन्छ ससेज होइन, कमर्सियली ससेज कस्तो पाउनुहुन्छ त्यही हिसाबले बनाउनुहोस्, हेर्दा पनि राम्रो देख्छ। अन्त यसरी चाहिँ फोल्ड गर्दै जाने क्लिङ फिल्ममा, यसरी फोल्ड चाहिँ फेरि एकदम टाइट गर्दै फोल्ड गर्ने है, यसरी नै टाइट गर्दै फोल्ड गर्ने, लुज गर्नु हुँदैन, मजाले कस्दै यसरी मजाले टाइट गर्ने। त्यसको बादमा एकपट्टि यसरी नट बनाउने, गाँठो पारिदिने ताकि यो बाहिर ननिस्कोस् भनेर। अन्त फेरि अर्कोपट्टि पनि यसरी यसरी कस्दै कस्दै गरेर यसरी हो, यसरी टाइट कस्दै गरेर यसरी ट्विस्ट गर्दै फेरि त्यसमा गाँठो बनाइदिने। यो मजाको भयो नि, कस्तो राम्रो देखियो। सबैपट्टि हेर्नुपर्छ कि फेरि एयर बबल्सहरू नहोस् हो, हावा पसेपछि चाहिँ त्यो फेरि एकपट्टि ग्याप हुन्छ, फेरि एयर पकेट हुन्छ। अनि त्यसपछि यी दुईपट्टि यसरी मजाले कसेर नट गरिदिने। अन्त यसरी एयर पकेट भएपछि चाहिँ सबैमा ब्यालेन्स हुन्छ नि त, इभनली स्प्रेड हुन्छ। त्यस कारणले गर्दाखेरि फेरि दुईवटा हातले उयो गरिदिने। यहाँ हेर्नुहोस्, मैले यो एल्युमिनियम फोइलमा पनि हालेको छु। एल्युमिनियम फोइलमा हाल्दा पनि हुन्छ, क्लिङ फिल्म छैन भने। अन्त यो फुल फ्लेममा मैले 10 मिनटसम्म पकाउने, एकदमै फुल फ्लेममा। अन्त मैले यसरी गरेर सबै पकाइसकेँ। यहाँ हेर्नुहोस् कतिवटा भयो, कति धेरै भएको छ, देख्नुभयो फ्रेन्ड्स। यो रेसिपीको मेजरमेन्ट जति छ सबै मेरो डिस्क्रिप्सन बक्समा हुन्छ है त, तपाईँहरूले त्यहाँ गएर फलो गर्न सक्नुहुन्छ। अन्त यहाँ हेर्नुहोस् कस्तो दामी पाक्यो, यति मिठो भएको छ नि, यस्तो मजाको भएको छ, देख्नुभयो कस्तो दामी भएको छ। म काटेर देखाउँछु अर्को पनि कति राम्रो भएको छ यहाँ। फ्रेन्ड्स, भिडियो मन पर्यो भने, मेरो रेसिपीहरू मन पर्यो भने तपाईँहरू लाइक कमेन्ट गर्नुहोस् है, सब्सक्राइब गर्नु नभुल्नुहोस् है त, सब्सक्राइब गरेर जानुहोस्। अन्त यसरी नै म नयाँ नयाँ रेसिपीहरू लिएर आउँछु। तपाईँहरू नयाँ आउनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् मेरो च्यानललाई। यस फोइल पेपरको पनि कस्तो दामी भएको छ होइन त, यो मार्केट स्टाइल कस्तो दामी, घरमा यसरी मजाले सजिलोसँग बनाएर तपाईँहरूले इन्जोय गर्नु सक्नुहुन्छ। मार्केटमा किन्नु गयो भने त कति महँगो पर्छ नि होइन। अन्त अब यहाँ चाहिँ सोने पे सुहागा भन्दाखेरि के भन्दाखेरि स्मोकी फ्लेभर कसरी ल्याउने भन्दाखेरि यो पुरानो दियोहरू हुन्छ नि, तपाईँहरूले दिवालीमा बाल्नुभएको पुरानो दियोहरू, यो मैले मजाले सफा गरेँ। त्यसको बादमा मैले यहाँ बिचमा मिडलमा राखिदिएँ। अन्त मैले कोइला मजाले बालेँ हो, एउटा कोइला बालेर माथिबाट घिउ हालिदिएँ। घिउ नभए तेल जे हाल्दा पनि हुन्छ, बटर सटर जे हाल्दा पनि हुन्छ। अन्त मैले यो बल्दै गरेको कोइलामा यसरी हालेर यसरी मजाले गममै ठुलो भाँडाले चाहिँ छोपिदिनुपर्छ। यस्तो दामी फ्लेभर आउँछ नि, यो स्मोक धुवाँ जति सबै भित्र गुम्सिन्छ। अन्त एकदमै स्मोकी फ्लेभर। यहाँ हेर्नुहोस् न कस्तो धुवाँ निस्केछ, देख्नुभयो? यसरी नै स्मोकी फ्लेभर आउने एकदमै राम्रो हुन्छ। यो चाहिँ जबसम्म स्मोक सकिँदैन, धुवाँ सकिँदैन तबसम्म छोपिराख्ने। हेर्नुहोस् न कस्तो राम्रो टेन्डर सफ्ट सफ्ट भएको छ। अब यो म चाहिँ चिल्ली ससेज बनाउँछु है त। म कसरी बनाउँछु हेर्नुहोस्, त्यो पनि देखाउँछु म तपाईँहरूलाई। कस्तो दामी पिस भएको छ हेर्नुहोस् न, एउटा पनि निस्केको छैन, भुरभुर भएको छैन। अन्त मैले प्यानमा अलिकति तेल हालेँ, त्यहाँबाट ससेज काटेकोहरू जति सबै हालेर मैले एकैछिन फ्राई गरेँ। एकैछिन फ्राई गरेर अन्त मैले त्यही तेलमा अदुवा लसुन काचाकुचुक पारेर यो गरेर एकैछिन फ्राई गरेँ। त्यसको पछिमा प्याज क्याप्सिकमहरू तपाईँहरूलाई जे भेजिसहरू मनपर्छ त्योहरू हाल्दा हुन्छ। अन्त मैले अलिकति स्लेरी बनाउनुको लागि कर्नफ्लोरमा अलिकति पानी हालेर अनि सोया सस हालेर मजाले मिक्स गरिदिएँ। यसले चाहिँ अलिकति थिकनेस ल्याउँछ नि त। त्यसको बादमा मैले त्यहीँ हालिदिएँ सबै। अन्त मैले फ्राई गरेको ससेज जति हालिदिएँ, अन्त निमक हालेँ, अन्त चिली पेस्ट, यो पनि होममेड हो मेरो चिली पेस्ट, यो पनि हालिदिएँ। अनि मजाले चलाएर वाउ यस्तो दामी, हेर्नुहोस् न कलर पनि यस्तो मिठो, खाउँ खाउँ लागेन? यसरी इन्जोय गर्नु सक्नुहुन्छ तपाईँहरूले ससेज घरमै बनाएर। अब क्रिसमस आउँदैछ, न्यु इयर आउँदैछ, ससेजहरू बनाएर राख्नुहोस् स्टोर गरेर। अनि कसरी स्टोर गर्छ त्यो पनि देखाउँछु तपाईँहरूलाई है त। भिडियोलाई स्किप नगरी हेर्नुहोस् है त। अन्त अब प्लेटिङ गर्दैछु है, प्लेटिङ गर्दैछु मैले तातो तातो यसरी माथिबाट रोस्टेड सेसमी भुटेको तिल हालेर माथिबाट त्यहाँदेखि प्याज कली र धनियाँ हालेर मैले गार्निस गरिदिएँ। वाउ हेर्दा पनि कति मजाको है, जुसी, यस्तो दामी देख्नुभयो। कम्ती मिठो भएन, मिठो भयो, यति राम्रो, एकदमै मार्केट स्टाइल बाहिर भन्दा पनि मिठो ससेज भयो। अब टेस्ट गरेर हेर्छु है त म। कस्तो मिठो, yummy yummy yum yum, very very tasty, यति दामी। यसरी नै तपाईँहरूले बनाएर एकदमै रेस्टुरेन्ट जस्तै सजाएर खानु सक्नुहुन्छ, इन्जोय गर्नु सक्नुहुन्छ, हो कि होइन भन्नुहोस् त। अन्त म भिडियोलाई मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् है त। सब्सक्राइब गर्नु एकदमै मलाई मोटिभेट मिल्छ नि त। अब मैले कसरी स्टोर गर्ने भन्दाखेरि चाहिँ जिपलक ब्यागमा या एयर टाइट कन्टेनरमा तपाईँहरूले स्टोर गर्न सक्नुहुन्छ। मेरो जिपलक ब्यागमा यसरी राखेर आरामले एक महिनासम्म, एक महिना भन्दा पनि तपाईँहरूले एक महिना पनि जाँदैन, यो त छिटो छिटो सकिहाल्छ, मिठो छ नि त। एक महिनासम्म स्टोर गरेर राख्न सक्नुहुन्छ, थुप्रो दिनसम्म स्टोर गरेर राख्न सक्नुहुन्छ। यसरी मजाले फ्रिजमा, डिप फ्रिजरमा स्टोर गरेर राख्न सक्नुहुन्छ। कस्तो लाग्यो मेरो video? Thank you for watching.